नमस्कार सबैजनालाई। तपाईहरुको लागि आज हामीले एकदमै इन्फर्मेटिभ भिडियो अर्को एउटा भिडियो ल्याएका छौँ र आज चाहिँ हामीले लघुवित्त कम्पनीमा फोकस रहेर अहिलेसम्म चाहिँ 2082 सालमा 2081/82को जुन नाफा हुन्छ त्यो नाफाबाट चाहिँ कुन कुन कम्पनीहरूले चाहिँ कति कति बोनस दिए त भन्ने बारेमा चाहिँ तपाईहरुलाई सम्पूर्ण जानकारी यो भिडियो मार्फत मिल्नेछ। सबै लघुवित्तहरू जुन जुनले चाहिँ बोनस चाहिँ अनाउन्स गरेका छन् अहिलेसम्म सबैलाई चाहिँ समेटेर हामीले एउटैमा चाहिँ राखेका छौँ र सबैभन्दा लास्टमा चाहिँ हामी सबैभन्दा उत्कृष्ट यो मध्येको सबैभन्दा उत्कृष्ट लघुवित्त कुन हो र तपाईहरुले चाहिँ कुन चाहिँ लघुवित्तमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ भनेर हामी भन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। र सबैभन्दा पहिला रहेको छ गुराँस लघुवित्त र यसले चाहिँ 14.25% बोनस सेयर र 0.75% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 15% डिभिडेन्ड चाहिँ दिने अनाउन्स गरेको छ 81/82मा। र अर्को रहेको छ आशा लघुवित्त, यसले चाहिँ 9.50 र क्यास डिभिडेन्ड 0.50 गरेर 10% लाभांश चाहिँ अनाउन्स गरेको छ र यसको चाहिँ बुक क्लोज भइसकेको छ। र अर्को हामीले भर्खरै भनेको गुराँस लघुवित्तको पनि बुक क्लोज भइसकेको छ। तपाईँले यो अहिले किनेर यो पाउनुहुन्न है त। र यो अर्को रहेको छ बोनस सेयर जीवन विकास लघुवित्तको र यसले चाहिँ 14% बोनस सेयर र क्यास डिभिडेन्ड चाहिँ 0.7368% दिनेछ है त। र अर्को रहेको छ साना किसान लघुवित्त वित्तीय संस्था र यसले चाहिँ क्यास डिभिडेन्ड 0.75% र बोनस सेयर चाहिँ 14.25% चाहिँ दिने घोषणा गरेको छ। र अर्को चाहिँ रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था र यसले चाहिँ क्यास डिभिडेन्ड 4.3635 र बोनस सेयर चाहिँ 5.6365% चाहिँ दिने अनाउन्स गरेको छ र यो चाहिँ वान अफ the best लघुवित्त पनि हो। र अर्को रहेको छ हिमालयन लघुवित्त, यसले चाहिँ क्यास डिभिडेन्ड 0.35 र बोनस सेयर चाहिँ 6.65 गरेर चाहिँ बोनस 10% जति बोनस चाहिँ यसले दिन लागेको छ। र अर्को रहेको छ First Micro Finance Company Limited र यसले चाहिँ प्रत्येक वर्ष चाहिँ डिभिडेन्ड दिने गर्दछ र यसले चाहिँ क्यास डिभिडेन्ड योपालि 6.5% दिने घोषणा गरेको छ। अर्को डिप्रोक्स लघुवित्त, यो चाहिँ मलाई वान अफ the best लाग्छ है, यो चाहिँ एकदमै बेस्ट कम्पनी हो र यसले चाहिँ 5% क्यास डिभिडेन्ड र बोनस सेयर 10% दिन लागेको छ। र अर्को चाहिँ नेसनल माइक्रो फाइनेन्स नेसनल लघुवित्त वित्तीय संस्था रहेको छ र यसले चाहिँ बोनस सेयर 14.25 र क्यास डिभिडेन्ड चाहिँ 0.75 गरेर चाहिँ टोटल 15% चाहिँ बोनस दिन लागेको छ। र अर्को छ निर्धन उत्थान, यो पनि one of the best company हो लो प्राइसमा। अहिले चाहिँ यसले 7% क्यास डिभिडेन्ड र बोनस सेयर चाहिँ 5% चाहिँ लगानीकर्तालाई दिन लागेको छ। र अर्को रहेको छ छिमेक लघुवित्त, यो नि वान अफ the best, अहिलेसम्मको लघुवित्त कम्पनीमा चाहिँ सबैभन्दा धेरै बोनस दिने कम्पनी चाहिँ यो रहेको छ र यसले चाहिँ 12.5% क्यास डिभिडेन्ड र 12.5% नै बोनस सेयर दिन लागेको छ है त। यो तपाईँले चार्टमा पनि देख्न सक्नुहुन्छ अहिलेसम्म कुन कुन कम्पनीहरूले डिभिडेन्ड दिए। छिमेक लघुवित्त सबभन्दा टुप्पोमा रहेको छ 25% र अरू पनि देख्न सक्नुहुन्छ। र सेकेन्डमा चाहिँ यहाँ गुराँस लघुवित्तको 15, डिप्रोक्सको 15 र आशा लघुवित्तको 10 बाहेक अरू कुनैले पनि दिएको छैन। र तपाईँले अर्को चार्टमा पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ समता घरेलुले 5.26% चाहिँ बोनस अनाउन्स गरेको छ र स्वावलम्बनले चाहिँ 10% बोनस अनाउन्स गरेको छ। र अर्कोमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ मध्येको कुनै पनि लघुवित्त कम्पनीहरूले चाहिँ अहिलेसम्म डिभिडेन्ड अनाउन्स गरेका छैन। र यहाँ चाहिँ सबैभन्दा राम्रो कम्पनी चाहिँ मलाई लाग्ने चाहिँ यहाँ मेरो पोर्टफोलियोमा रहेको चाहिँ छिमेक लघुवित्त र डिप्रोक्स लघुवित्त रहेको छ। तपाईँहरूले पनि त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।